Otis.com. Learn anywhere, anytime.
भाइ बहिनीहरू, आजको क्लासमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजदेखि अब हामी मूल कोर्समा प्रवेश गर्छौँ र पहिलो खण्ड कानुन तथा न्याय सम्बन्धी समसामयिक विषय रहेको छ र यस अन्तर्गतका 10वटा टपिक्स मध्ये पहिलो टपिक संविधान र संविधानवाद, कन्स्टिट्युसन एन्ड कन्स्टिट्युसनालिजम पहिलो टपिक्स रहेको छ। र यो विषयलाई छलफल गर्दा मैले तपाईलाई यी मूलभूत विषयवस्तुहरूलाई हाम्रो मेन टाइटल त संविधान र संविधानवाद रहे पनि यसलाई मूलत संविधान भनेको के, संविधानका विशेषता के के हुन्छन्, संवैधानिक विकास भनेको के हो, कसरी भयो, नेपालमा कसरी भयो, यी कुरालाई पनि हामी छोटो रूपमा मैले यहाँ स्मरण मात्रै गराउन खोजिरहेको छु। र संविधानको औचित्य, महत्त्व, आवश्यकता के हो, आदर्शमूलक संविधानमा हुनुपर्ने गुण, अवयव तथा तत्त्वहरू के हुन्, संविधान निर्माणका तरिका तथा विधिहरू के हुन्, कसरी संविधान निर्माण हुन्छ, नेपालको वर्तमान संविधानका मूलभूत व्यवस्था एवं विशेषताहरू के हुन्। अनि दोस्रो खण्डमा हामी संविधानवाद, कन्स्टिट्युसनालिजम भने के, संविधानका अवयव तत्त्व, संविधानवादका अवयव तत्त्व तथा सिद्धान्त के हुन्, संविधानवादका आयाम अथवा संविधानवादको वर्गीकरण पनि भन्छौँ कसैले, त्यसलाई वर्गीकरण पनि भन्ने गर्छौँ। संविधानवादलाई के कसरी वर्गीकरण गर्न सकिन्छ अथवा यसका विविध आयामहरू के के हुन्, संविधानवादको औचित्य महत्त्व के हो र संविधान र संविधानवाद बीच सम्बन्ध र भिन्नता के कस्तो रहेको छ, के सम्बन्ध छ, के भिन्नता छ, खालि भिन्नता मात्रै होइन कि सम्बन्ध पनि के छ, त्यो पार्टमा हामी चर्चा गर्छौँ। मैले यहाँ यो विषयवस्तु हामी प्रथम पत्रमा संविधानको बारेमा धेरै कुरा जानकारी गरिसकेका छौँ। तपाईँले बुझिसक्नु भएको छ। ती विषयवस्तुहरूलाई यति धेरै एलाबोरेट गरिसकेका छौँ कि हामीले प्रथम पत्रमा त्यसमा संविधानको अवधारणा पनि पढ्यौँ, संवैधानिक विकास क्रम पढ्यौँ, त्यसको साथसाथै नेपालको वर्तमान संविधानका मूलभूत व्यवस्था पढ्यौँ, त्यहाँ मौलिक हकका कुरा, संवैधानिक निकायका कुराहरू हैन, कानुन निर्मित र अझ संवैधानिक निकाय तथा कानुन निर्मित निकायका बारेमा यी व्यापक रूपमा हामीले पढेका छौँ, त्यति धेरै चर्चा गरेका छौँ र मानवाधिकार र मौलिक हकको बारेमा पनि चर्चा गरेका छौँ र यहाँ पनि छ मानवाधिकारको बारेमा र मौलिक हकको बारेमा फेरि हामी चर्चा गर्नेछौँ। त्यसैले त्यो विषयवस्तुलाई यहाँ स्मरण मात्रै गराउन खोजिएको हो, त्यसैले कभर गर्छ र अब यहाँ जाने हो भने त्यहाँ पनि कभर गर्छ, दोहोरो फाइदाको विषय पनि हो। त्यसो भए पहिला संविधान भनेको के, त्यसैमा हामी चर्चा गरौँ छोटो मिठो हिसाबले। संविधानलाई हामीले विभिन्न हिसाबले परिभाषित गर्न सक्छौँ। यसको अर्थका हिसाबले हामीले पहिलो पार्ट त राज्य सञ्चालन प्रणाली तथा मुलुकको शासन विकास र सेवा प्रवाहको मूल मार्गदर्शनका रूपमा संविधानलाई लिइन्छ। संविधान भनेको राज्यको बडापत्र हो। यो चार्टर अफ the state अथवा चार्टर अफ the nation भनेर भनिन्छ, राज्यको बडापत्र हो। मुलुकको शासन प्रणाली, शासनको स्वरूप तथा संरचना, सरकारका अङ्गहरू, तिनीहरूको बीचको कार्य विभाजन भने अथवा शक्ति विभाजन, सन्तुलन र नियन्त्रण, सार्वभौम सत्ताको व्यवस्था, त्यसको उपयोग हैन, सार्वभौम सत्ता कसमा निहित हुने अथवा त्यसको उपयोग कसरी गरिने, सार्वभौम सत्ताको व्यवस्था तथा सोको उपयोग र समग्र सरकारका अङ्गहरू बीचको शक्ति सन्तुलन त हामीले भनिहाल्यौँ र संवैधानिक निकायहरूको व्यवस्था समेतका विषयवस्तुहरूलाई उल्लेख गरिएको मूलभूत कानुनी दस्तावेज नै संविधान हो भनेर भन्छौँ। त्यसैले यसलाई मुलुकको शासन प्रणालीको मूल मार्गदर्शन भनेको कारण त्यो हो। मुलुकको शासन प्रणाली विकास तथा सेवा प्रवाहको मूल मार्गदर्शन हो, नम्बर 1। यो राज्यको बडापत्र हो। दोस्रो पार्टमा यो के हो त भन्दा मुलुकको सार्वभौम सत्ता, मुलुकको शासन प्रणाली, मुलुकको शासकीय संरचना तथा स्वरूप जे भनौँ हामीले, सरकारका अङ्गहरू, तिनीहरूको बीचको कार्य विभाजन, शक्ति सन्तुलन र नियन्त्रण, संवैधानिक अङ्ग तथा निकायहरूको व्यवस्था समेतको बारेमा व्यवस्था गरिएको मूलभूत रूपमा अथवा ती समग्र व्यवस्थाहरू उद्घोष गरिएको मूलभूत कानुनी दस्तावेज नै, मूलभूत दस्तावेज भनौँ, मूलभूत दस्तावेज नै संविधान हो भनेर भन्छौँ यो पार्टमा।
अब फेरि संविधानलाई अरू रूपमा पनि हामीले उल्लेख गर्न सक्छौँ। संविधान भनेको के हो भन्यो भने संविधान नवीन कानुन हो, एउटा आधुनिक मोडर्न ल, न्यू लको रूपमा यसलाई लिन्छौँ। कानुनको विकासको उपजको रूपमा, एउटा सामान्य कानुनको विकासको उपज को रूपमा तथा नवीन कानुनको रूपमा संविधानलाई लिइन्छ, त्यो पार्टमा पनि भन्छौँ। संविधानले अर्को रूपमा हेर्ने हो भने सरकार र जनताको बीचको अथवा नागरिक भनौँ न, सरकार र नागरिकहरूको बीचको सम्बन्धलाई परिभाषित गर्ने, त्यसलाई स्थापित गर्ने अथवा त्यसलाई सीमाङ्कन गर्ने एउटा मूलभूत दस्तावेज पनि हो भनेर भन्छौँ। र संविधान फेरि अर्को पार्टमा हेर्ने हो भने सरकारलाई स्वेच्छाचारी हुनबाट रोक्ने र सीमित शासनको अवधारणालाई आत्मसात गर्ने मूलभूत कानुनी उपकरणका रूपमा संविधानलाई लिन्छौँ। त्यो भनेको सीमित शासन अवलम्बन गर्ने कानुनी उपकरण नै एउटा मूलभूत कानुनी उपकरण भनौँ न, त्यो उपकरण नै यथार्थमा संविधान हो र यसले सरकारलाई स्वेच्छाचारी हुनबाट नियन्त्रण गर्ने र नागरिकको अधिकारलाई संरक्षण गर्ने, नागरिक अधिकार संरक्षण गर्ने, सरकारको स्वेच्छाचारितालाई अङ्कुश लगाउने वा न्यूनीकरण गर्ने सारभूत एउटा उपकरण एवं दस्तावेजको रूपमा संविधानलाई लिन्छौँ। हामी त्यो पार्टमा पनि संविधानलाई उल्लेख गर्न सक्छौँ। यति जान्यौँ भने अरू पार्टमा तपाईँले अब हामीले जानिरहेका संविधानमा अरू एक केही कुरा चाहिँ संविधान देशको मूल कानुन हो भन्छौँ। अब यो एकदम इन जनरल भएको कुरा होइन, यो मौलिक कानुन हो, मूल कानुन हो, यो कानुनको सबैले परिपालना गर्नुपर्ने हुन्छ, यो किसिमले भन्छौँ र यो कानुनसँग बाजिएको हदसम्म अन्य कानुन अमान्य हुन्छ, त्यो पार्ट छँदैछ मूल कानुन। यो राष्ट्रिय कानुन हो, संविधान भनेको राष्ट्रिय कानुन हो, यो अन्तर्राष्ट्रिय कानुन होइन। त्यसैले संविधानलाई राष्ट्रिय कानुन, नेसनल ल भनेर हामी भन्छौँ, त्यो किसिमले पनि भन्यौँ। र यो मुलुकको सर्वोच्च कानुन हो र समग्र कानुनहरूको एउटा जननी आधार पनि हो, जननी तथा आधार हो, स्रोत हो, हैन। जननी आधार एवं स्रोतको रूपमा, कानुनहरूको स्रोत को रूपमा कानुनका तहहरूमध्ये यो सर्वोच्च तहको कानुन हो, हैन। सबैभन्दा सुप्रिम ल भनौँ न, सर्वोच्च कानुन हो भने अर्को अन्य कानुनहरूको स्रोत हो, जननी आधार, जननी हो अथवा मूल स्रोतको रूपमा यसलाई लिन्छौँ। त्यो पनि हामीले संविधानका बारेमा भन्न सक्छौँ। यति कुरा जानेपछि अन्य कुरा त अब तपाईँ हामी यो सबै संविधान एउटा राष्ट्र निर्माणको आधार हो, त्यो पनि भन्न सक्छौँ। संविधानले राष्ट्र निर्माण गर्नका लागि योगदान गर्ने हो, त्यो हिसाबले भन्यौँ। अरू केही कुराहरू ल्याउनु पर्यो भने संविधान एउटा विश्वासको दस्तावेज हो, सहमतिको दस्तावेज हो, आशंकाको दस्तावेज हो, आकांक्षाको दस्तावेज हो, यस्ता धेरै कुरा भन्न सक्छौँ। आशंका र आकांक्षाको दस्तावेज हो, सहमतिको दस्तावेज हो, विश्वासको दस्तावेज हो, यो किसिमले भन्न सक्छौँ। र संविधान फेरि एउटा कानुनी तथा राजनैतिक दस्तावेज मात्रै होइन, यो मुलुकको शासन, विकास र सेवा प्रवाहको सर्वाङ्गीण दस्तावेज हो। सर्वाङ्गीण दस्तावेजका रूपमा यसलाई लिन्छौँ। भन्न खोजेको यो कानुनी दस्तावेज पनि हो, राजनैतिक दस्तावेज हो, प्रशासनिक दस्तावेज हो, सामाजिक, सांस्कृतिक, प्राविधिक समग्र दस्तावेजका रूपमा हामीले हैन आर्थिक दस्तावेज तथा वित्तीय दस्तावेज जे भनौँ, सर्वाङ्गीण दस्तावेजको रूपमा संविधानलाई लिन्छौँ। किनभने समग्र शासन, विकास र सेवा प्रवाह पद्धतिलाई संविधानले गाइड गरेको हुन्छ, निर्देश गरेको हुन्छ। त्यसैले संविधान यो हो भनेर भनेपछि सर्वाङ्गीण दस्तावेजको रूपमा पनि हामीले उल्लेख गर्न सक्यौँ। यति कुरा चर्चा गऱ्यौँ भने मलाई लाग्छ संविधानमा धेरै अल्मलिनु पर्दैन। त्यसैले हामीले बुझिरहँदाखेरि केही महत्त्वपूर्ण यी कुराहरूलाई बुझ्यौँ भने हामीले पुगिहाल्छ। वास्तवमा जे भनिरहेछौँ विशेषता पनि त्यही नै हो। अरू कुराहरू यसको पाठमा अरू फेरि थप कुराहरू विशेषताको पाठबाट पनि हामी भन्न सक्छौँ, हैन। यति जान्यौँ भने पुग्छ। र हामी यी क्रमशः सानो सानो टपिक्सहरूमा अध्ययन गरिरहेछौँ, यहाँ उल्लेख गरिरहेछौँ। त्यो हिसाबले अब संविधानलाई त्यसैले तपाईँले सारमा बुझ्न पर्ने कुरा केही संविधानको पाठमा के हो त भन्यो भने हामीले लेख्न सक्ने, जाँचमा बुझ्न सक्ने हिसाबले पनि के भन्न पर्यो भने यो देशको मूल कानुन हो, नम्बर 1 कुरा, यो राज्यको बडापत्र हो भनेर भन्यौँ। शासन एउटा सार्वभौम सत्ताको व्यवस्था तथा प्रयोग, मुलुकको शासकीय प्रणाली, शासकीय संरचना, सरकारका अङ्गहरू, तिनीहरू बीचको कार्यविभाजन, शक्ति सन्तुलन र नियन्त्रण, संवैधानिक अङ्ग तथा संवैधानिक निकायहरूको व्यवस्था समेतका विषयवस्तुहरू उद्घोष गरिएको अथवा त्यो व्यवस्था गरिएको मूलभूत कानुनी दस्तावेज नै संविधान हो भनेर भन्न सक्छौँ। यो पाठबाट भन्यौँ। यो राज्यको दीर्घकालीन घोषणापत्र हो पनि भनौँला। अरू धेरै कुराहरू छन् हैन, यो कुराहरू जानिरहनु पर्यो। हामीले संविधान भने के हो भन्ने पाठमा बुझ्दाखेरि यी पाँच सातवटा कुराहरूलाई तपाईँले कहिल्यै पनि भुल्नु भएन। राज्यको बडापत्र, म सरसर्ती तपाईँलाई सामान्य कानुनको विकासको उपज हो, यो नवीन कानुन हो, यो राष्ट्रिय कानुन हो, शासन विकास सेवा प्रणालीको मूल मार्गदर्शनका रूपमा यसलाई लिन्छौँ हैन। यो सर्वोच्च कानुन हो, अन्य कानुनको आधार हो, जननी आधार हो, स्रोत हो, जे भनौँ हामीले कानुनको स्रोत हो, मूल स्रोत हो भनौँ हैन, त्यो किसिमले उल्लेख गरौँ। र यो सर्वाङ्गीण दस्तावेज हो, शासन विकास र सेवा प्रवाहको सर्वाङ्गीण दस्तावेज हो भनेर भन्यौँ। र यो सीमित शासनको एउटा उपकरण हो र सरकार र जनता बीचको, नागरिक बीचको सम्बन्ध स्थापित गर्ने, एउटा सम्बन्धलाई परिभाषित गर्ने मूलभूत उपकरण भनौँ अथवा दस्तावेज भनौँ, त्यो माध्यमका रूपमा यसलाई लिन्छौँ। यति जान्यो भने संविधान साध्य होइन, संविधान शासन विकास र सेवा प्रवाहको साधन हो भनेर बुझेपछि तपाईँले अरू कुरालाई विशेषतामा, अब बाँकी रहेका कुरा विशेषतामा आउला। अहिले भनेका कुरा सबै विशेषता नै हुन्। संविधानको विशेषता भन्यो भने हामीले त्यही विशिष्ट पहिचान नै विशेषता हो, त्यो किसिमले भन्छौँ। अब अरू कुरा भन्यो भने केही कुरा थपौँ संविधानलाई। अघि नै भन्यौँ नि, यो संविधान सरकारको एउटा कार्यविवरणको मूलभूत दस्तावेज हो। सरकारको कार्यविवरणको मूलभूत दस्तावेज हो भन्न खोजेको अर्थ सरकारले के काम गर्ने के नगर्ने भन्ने जुन कुराहरू हुन्छ, TOR भनौँ न, टर्म्स अफ रेफरेन्स भनेर भनेका हुन्छौँ। भनेको सरकारले को समग्र कार्यविवरणहरू उल्लेख गरिएको, भनेको सरकारको कार्यविभाजन, शक्ति सन्तुलन, नियन्त्रण, सरकारका अङ्गहरू तथा संवैधानिक निकायहरूको कार्यविभाजन नै हो, त्यसको व्यवस्था र कार्यविभाजन नै यथार्थमा त्यो दस्तावेज नै मूल दस्तावेज संविधान हो। त्यसैले संविधान सरकारको कार्यविवरणको मूलभूत दस्तावेज हो, नम्बर 1। दोस्रो के हो भन्दा संविधान एउटा गतिशील दस्तावेज हो। संविधान कुनै अगतिशील दस्तावेज त होइन, यो त समयानुकूल ढङ्गले भन्न खोजेको संविधान निरपेक्ष हुँदैन भन्न खोजेको हो। यो निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ संविधान, यो गतिशील दस्तावेज हो हामीले भन्यौँ यसलाई। र यो भनेको अर्थ के हो भने संविधानलाई हामी समयक्रम अनुसार चाहिँ नयाँ नयाँ संविधानहरू निर्माण गर्ने तथा विद्यमान संविधानमा आवश्यकता अनुसार परिमार्जन गर्दै जान्छौँ। त्यो पाठमा पनि हामीले भन्छौँ हैन, त्यो अर्को विशेषताको रूपमा उल्लेख गर्न सक्यौँ। र संविधानको सार यसको पूर्ण परिपालना तथा कार्यान्वयनमा निर्भर गर्छ। फेरि हामी अर्को भन्छौँ यसको सार केमा छ त भन्यो भने यसको पूर्ण परिपालनामा छ। त्यो सार चाहिँ पूर्ण परिपालना भए मात्रै रहने हो, यसको कार्यान्वयन भए मात्रै रहन्छ। त्यसले संविधान आफैमा केही पनि होइन भनौँ न, यसको सार केमा रहन्छ, यसको प्रभावकारी कार्यान्वयन तथा पूर्ण परिपालनामा नै यसको सार तथा गरिमा निर्भर रहन्छ भनेर भनौँ। अनि संविधानको दिगोपना यसको दुई तिनवटा कुरामा निर्भर गर्छ। संविधानको दिगोपना भनेको त्यो थायित्व, संविधानको थायित्व अथवा संविधानको दिगोपना यसको प्रभावकारी निर्माण पनि हो। संविधान प्रभावकारी रूपमा एउटा दूरदृष्टिपूर्ण सोचमा हैन, एउटा दूरदृष्टिपूर्ण दीर्घकालीन सोचमा आधारित भएर एउटा प्रभावकारी रूपमा दीर्घकालीन सोचमा आधारित भई प्रभावकारी रूपमा निर्माण गरिएको हुनुपर्छ, एउटा यसको पूर्ण परिपालना गरिएको हुनुपर्छ र अर्को यसमा गतिशीलता रहनुपर्छ। गतिशीलता भनेको संशोधनीय लचकता हुनुपर्छ, होइन भने संवैधानिक गतिशील भनेको दिगोपना रहँदैन। संविधान दिगो रहनका लागि, एउटा संविधान टिकाउ भइरहनका लागि त्यो संविधानको टिकाउपना, त्यसको दिगोपना, यसको प्रभावकारी निर्माण, पूर्ण परिपालना तथा पूर्ण परिपालना भन्ने बित्तिकै हैन यसको कार्यान्वयन तथा परिपालना स्वतः आइहाल्यो। पूर्ण परिपालना भनेकै कार्यान्वयन हो। एउटा प्रभावकारी निर्माण हुनु पर्यो, तर्जुमा हुनु पर्यो र त्यसपछि प्रभावकारी निर्माण भन्न खोजेको अर्थ दिगो सोचमा आधारित हुनु पर्यो, सबै पक्षलाई समाहित गरेको हुनु पर्यो हैन, एउटा क्वालिटेटिभ ढङ्गले, एउटा लोकतान्त्रिक ढङ्गले यसमा जुन संवैधानिक एउटा अवयवहरू छन् ती अवयवहरूलाई आधारित भएर बनाइएको हुनु पर्यो अथवा संविधानवादमा आधारित हुनु पर्यो। अहिले हामी संविधानवादको बारेमा पढ्छौँ, त्यो भयो भने प्रभावकारी निर्माण भनेको प्रभावकारी निर्माण। अर्को पूर्ण परिपालना।
पूर्ण परिपालना भन्ने बित्तिकै संविधानको सम्मान हो, यसको अनुसरण हो, यसको प्रभावकारी कार्यान्वयन तथा पूर्ण परिपालना रहने भयो। र अर्को चाहिँ संवैधानिक यसको लचकता भनौँ न, यो संविधानको लचकता अर्थात् गतिशीलता, लचकता अर्थात् गतिशीलता। यो भनेको अर्थ गतिशीलता भनेको संशोधनीय लचकता हो। त्यहाँ कुनै साह्रै नरम पनि काम हुँदैन, साह्रै जटिल पनि काम हुँदैन। त्यसैले भनेको त्यो प्रभावकारी मानिँदैन। संवैधानिक लचकताले आवश्यकता अनुसार संविधानमा फेरबदल गर्न सकिने त्यो किसिमको प्रावधान हुनुपर्छ। असंशोधनीय स्थिति रहनु हुँदैन। एउटा जनतामा भएका चाहनाहरू, इच्छाहरू, उनीहरूका हैन प्राथमिकताहरू परिवर्तन हुँदै जाँदा, मुलुकमा विभिन्न हिसाबले राजनैतिक सामाजिक रूपान्तरण हुँदै जाँदा त्यो आधारलाई सम्बोधन गर्न सक्ने, त्यसलाई हटाउन सक्ने, सो अनुसार संवैधानिक परिवर्तन गर्न सक्ने व्यवस्था विद्यमान संविधानमा रह्यो, कुनै पनि संविधानमा रह्यो भने त्यो संविधान दिगो रहन्छ, टिकाउ हुन्छ। त्यो संविधानलाई फालेर अर्को संविधान बनाइरहनु पर्दैन। त्यसैले त्यो एउटै संविधान लामो समयसम्म रहन्छ। त्यसैले संवैधानिक दिगोपना यहाँ विशेषताका पाठमा पनि तपाईँलाई आएपछि पनि अरू विषयमा पनि उल्लेख गर्न सक्नुहुन्छ। संवैधानिक दिगोपना विशेषतः तीनटा कुरा, एउटा प्रभावकारी निर्माण, अर्को पूर्ण परिपालना र यसको गतिशीलता तथा लचकतामा निर्भर गर्छ भनेर हामीले भन्यौँ भने अर्को एउटा मूलभूत विशेषता हो, त्यो किसिमले भन्न सक्छौँ। अन्य कुराहरू त हामीले अघि नै भन्यौँ, अघि त एउटा सामान्य कानुनको उपजको रूपमा संविधान हो, एउटा कानुनको विकास हो। सामान्य कानुनको विकास हुँदै जाँदाखेरि संविधान विकास भएको, संविधान आधुनिक कानुन हो भनेर भन्छौँ। यो राष्ट्रिय कानुन हो। केही कुराहरू विशेषतामा दोहोरिन्छन्। हामीले भन्छौँ यो राज्यको बडापत्र हो, सरकार एउटा सीमित शासनको अवधारणामा आधारित मूलभूत कानुनी दस्तावेज हो, मुलुकको शासन विकास सेवा प्रवाहको मूल मार्गदर्शन हो, कानुनहरूको स्रोत हो अथवा जननी आधार हो भनेर भनौँ। यो राष्ट्रिय कानुन हो, राष्ट्र निर्माणको मूलभूत आधार हो। संविधान साध्य होइन, साधन हो। एउटा शासन विकास तथा राज्यको मुलुकको हैन शासन विकास र सेवा प्रवाह पद्धति सञ्चालन गर्ने मूलभूत साधन हो, यो साध्य होइन भनेर भन्न सक्छौँ। यति कुरा भन्यौँ भने संविधानलाई अर्को रूपमा भन्ने हो भने यो राज्यको दीर्घकालीन घोषणापत्र हो। राज्यको दीर्घकालीन घोषणापत्र अर्थात् राज्यको दर्शन हो यो। Philosophy of the state, philosophy of the state, PHILO हैन SOPHY, philosophy of the state, राज्यको दर्शन हो अथवा long term manifesto of the state, राज्यको दीर्घकालीन घोषणापत्र हो भनेर हामी त्यसरी पनि भन्न सक्छौँ। संविधानलाई अरू रूपमा पनि उल्लेख गर्न सक्छौँ। अर्को रूपमा यो जसरी सामान्य कानुनको विकासको उपज हो, त्यस्तै राजनैतिक रूपान्तरणको उपजको रूपमा पनि संविधानलाई लिइन्छ। किनभने जब जब राजनैतिक परिवर्तन तथा रूपान्तरण हुन्छ, त्यो राजनैतिक परिवर्तन तथा रूपान्तरणलाई संस्थागत गर्नुपर्छ, त्यसलाई वैधानिकता कायम गर्नुपर्छ र त्यस अनुसार एउटा वैधानिक शासन विकास र सेवा प्रवाह पद्धति अवलम्बन गर्नुपर्छ। त्यो सहारा कहाँबाट लिने त? त्यो राजनैतिक परिवर्तनलाई संस्थागत गर्ने, त्यसलाई वैधानिकता प्रदान गर्ने मूलभूत दस्तावेज नै के हो भन्दा संविधान हो। त्यसैले यो संविधान भनेको राजनैतिक परिवर्तनको, राजनैतिक रूपान्तरणको वैधानिक तथा संस्थागत, त्यसलाई वैधानिक भनेको वैधानिक राजनैतिक परिवर्तनको उपज को रूपमा संविधानलाई लिन्छौँ भन्न खोजेको। किन त त्यसो भनियो भन्दा राजनैतिक परिवर्तनलाई संस्थागत गर्न, राजनैतिक परिवर्तनलाई वैधता प्रदान गर्न र एउटा वैधानिक शासन विकास र सेवा प्रवाह कायम गर्नका लागि संविधानको जरुरत पर्छ, संवैधानिक परिवर्तन गरिन्छ। त्यसैले संवैधानिक व्यवस्था तथा परिवर्तन गरेर नै त्यो राजनैतिक परिवर्तनलाई, रूपान्तरणलाई संस्थागत गरिने, वैधानिकता प्रदान गरिने र त्यस आधारमा मुलुकको शासन विकास र सेवा प्रवाह सञ्चालन गरिने भएको कारणले संविधानलाई राजनैतिक रूपान्तरणको दस्तावेजको रूपमा पनि लिन सक्छौँ। र यति भन्यो भने हाम्रा विशेषताहरू पनि भए, हामी यसरी भन्छौँ हैन संविधानलाई। अब यो आधारमा फेरि हामी संविधानको कहिलेकाहीँ वर्गीकरणका कुरा पनि गर्न सक्छौँ भाइ बहिनीहरू, जस्तै विशेषताभित्रै वर्गीकरणलाई पनि हालिदिन सक्छौँ। संविधानलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ, हामीले भन्न सकौँला, अथवा संविधानको वर्गीकरणभित्र अर्कै टपिक्स बनाउन पनि सक्छौँ। संविधानलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। संविधान संविधान नै हो, तर यसलाई व्याख्या विवेचना गर्ने क्रममा विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ हैन। एउटा अलिखित संविधान, लिखित संविधान भनेर वर्गीकरण गर्न सक्छौँ। संविधान भनेकै मूलतः लिखित संविधान नै हो, तर संविधान वा सोसरह रूपमा अरू कानुनहरूलाई मानिएको हुन्छ। अरू कानुन लिखित नै हुन् हुन चाहिँ, तर संविधान अलिखित हुन्छ, विशिष्टीकृत संविधान हुँदैन। त्यसैले त्यसलाई हामीले सामान्य संविधान तथा विशिष्टीकृत संविधान पनि भन्ने गर्छौँ, अलिखित संविधान तथा लिखित संविधान पनि भन्ने गर्छौँ। अलिखित संविधान भन्न खोजेको अर्थ के हो भने संविधान भनेर विशिष्टीकृत रूपमा संविधान को दस्तावेज नभए पनि संविधान वा संविधानकै सरहका कानुनी जुन प्रावधानहरू छन्, व्यवस्थाहरू छन्, त्यसैलाई हामीले संविधानको रूपमा ग्रहण गरिरहेको, त्यसलाई अनुसरण गरिरहेको अवस्था हो। त्यसैले अलिखित संविधान भनिन्छ। वास्तवमा बेलायतको संविधान हो, अरू सबै संसारका सबै मुलुकहरूमा लिखित संविधान नै छ हैन। लिखित संविधानलाई नै हामी संविधान भनेर मूलतः व्यवहारमा बुझ्ने नै लिखित संविधानलाई हो, लिखित नै हुन्छ। तर बेलायत जुन संविधानकै जननी मुलुकका रूपमा, कानुनको शासनको जननी मुलुकका रूपमा, कानुनको जननी मुलुकको रूपमा बेलायत भन्छौँ, त्यो बेलायतमा अलिखित संविधान रहेको अवस्था हो। त्यसैले लिखित र अलिखित संविधान अनि संशोधन गर्ने सहजताका हिसाबले नरम संविधान र कठोर संविधान पनि भन्छौँ हैन। एउटा सफ्टको हिसाबले र रिजिड हिसाबले भनौँ न, अथवा त्यसैलाई लचकदार तथा बेलचकदार संविधान भनेर पनि भन्ने गर्छौँ। त्यो संवैधानिक संविधानमा भएको संशोधनीय व्यवस्थाका आधारमा वर्गीकरण गरे हो। या त तपाईँलाई नरम संविधान र कठोर संविधान भन्नुहोस्, या त लचकदार र बेलचकदार संविधान भनेर पनि भन्न सक्छौँ। त्यस्तै हामीले एकात्मक संविधान र सङ्घीयात्मक संविधान पनि भन्न सक्छौँ। हाम्रो एकात्मक शासन प्रणालीको व्यवस्था गरेको संविधान एकात्मक संविधान, सङ्घात्मक शासन व्यवस्थालाई उल्लेख गरिएको संविधान चाहिँ सङ्घात्मक संविधान भनेर पनि भन्न सक्छौँ। वर्गीकरण त दुइटै होइन, त्यहाँ चाहिँ एउटा बहुल कार्यपालिका, बहुल व्यवस्थापिका, बहुल न्यायपालिकाको व्यवस्था गरे हुन्छ सङ्घात्मक संविधानमा भनेको तपाईँ हामीले सबै भाषा बुझिसकेका छौँ, त्यसैले नाम भए पुग्छ यसमा। र अर्को उदारीकृत संविधान र अनुदारीकृत संविधान पनि भन्ने गर्छन् कसैले, त्यो पाठमा पनि उल्लेख गर्छन्। उदारीकृत र अनुदारकृत संविधान अथवा उदार र अनुदार संविधान भनेर भन्न खोजेको अर्थ के हो भने एउटा लोकतान्त्रिक पद्धतिलाई आत्मसात गरिएको छ, सार्वभौम सत्ता जनतामा निहित छ, एउटा जनमैत्री अवस्था छ भने उदारीकृत संविधान भन्यौँ हैन। त्यहाँ स्वतन्त्र सक्षम न्यायपालिकाको व्यवस्था भनेको संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। यी सबै कुराहरू उदार भावनाबाट ओतप्रोत भएको संवैधानिक व्यवस्था हो भने उदारीकृत संविधान भन्यौँ। र अनुदार संविधान भन्न खोजेको शासकले नै सम्पूर्ण अधिकारहरू लिने, सार्वभौम सत्ता शासकमै निहित रहने, संविधान ठुलो होइन कि शासक ठुलो रहने, संविधानभन्दा माथि पनि कोही रहने, त्यो संवैधानिक सर्वोच्चता नरहने, त्यस्तोलाई अनुदार भनौँ। त्यसैले संवैधानिक सर्वोच्चता भएको, संविधानमा सबै कुराहरू स्पष्ट उल्लेख गरिएको, सीमित शासनको अवधारणालाई आत्मसात गरेको, संविधान बाललाई आत्मसात गरेको, सार्वभौम सत्ता जनतामा निहित भएको संविधान चाहिँ एउटा उदार संविधान हो। त्यो भनेको संविधानवादमा आधारित एउटा आधुनिक संविधान भन्छौँ र अर्को परम्परागत संविधान भनेर भन्छौँ। त्यो पाठबाट पनि व्याख्या गर्न सक्छौँ। त्यसैले मूलभूत रूपमा संविधानलाई वर्गीकरण गर्नु पर्यो भने हामी अघि नै भन्यौँ नि, लिखित अलिखित, नरम कठोर, एकात्मक सङ्घात्मक, आधुनिक तथा अथवा परम्परागत तथा आधुनिक। यो भनेको अर्थ परम्परागत भनेको संविधानवादका जुन विशेषताहरू, गुणहरू, अवयवहरूलाई समाहित नगरिएको र संविधानवादका अवयवहरूलाई महत्त्व दिएको संविधान चाहिँ आधुनिक संविधान भयो, उदारीकृत संविधान भयो भनेर उल्लेख गर्न सक्छौँ। यो पनि एउटा पाठमा हामीले वर्गीकरणको प्रसङ्ग पनि विशेषतामा विभिन्न हिसाबले वर्गीकरण गर्न सक्छौँ, भन्न सक्छौँ। र यति जान्यौँ भने संविधानका विशेषता पनि हामीले जसरी पनि प्रस्तुत गर्न सक्छौँ। र संवैधानिक विकास कसरी भयो त अब हैन, संवैधानिक विकासको बारेमा हामीले प्रथम पत्रमा पढिसक्यौँ सबै कुरा। तपाईँहरूलाई मैले यति धेरै क्लियर गरिसकेको छु। मैले यसैमा यहाँ सम्झाउन मात्रै खोजेको। त्यहाँ हामीले स्पष्ट भनेका छौँ। मैले सरसर्ती बुँदा मात्रै भन्छु, व्याख्या गर्दिनँ अहिले। तपाईँले त्यसको पाठमा प्रथम पत्रबाट धेरै कुरा जानिसक्नु भएको छ, तपाईँको हातमा आइ पनि सकेको छ। भनेपछि पहिलो कुरो त संवैधानिक विकास कसरी भयो भन्दा सामान्य कानुनको विकासको उपजको रूपमा भएको हो है, हैन? Constitution is an output of the development of general law भनेर भन्छौँ। सामान्य कानुनको डेभलपमेन्टको उपजको रूपमा, हैन, आउटपुटको रूपमा संविधान हो भनेर एबी डायसीले पनि त्यही भन्नुभएको छ। वास्तवमा संविधान भनेको सामान्य कानुनको विकासको उपज हो भनेर भन्नुभएको छ। यथार्थमा त्यही नै हो। त्यसैले यो विकासको उपज, त्यही कारणले नै नवीन संविधान, आधुनिक संविधान भनेर भनेको हो। के अरे, आधुनिक कानुन भनेको, नवीन कानुन भनेको संविधानलाई। त्यसैले यो सामान्य कानुनको विकासको उपज हो। त्यो सामान्य कानुनको विकास क्रममा अथवा कानुनी विकास हुँदै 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 जाँदाखेरि एउटा नवीन कानुनको रूपमा संविधानको विकास भएको हो।